सत्यनारायण व्रत कथा प्रारम्भ। अघि एक समयमा सबैको हित गर्नमा लागेका ऋषिमुनिहरू सुन्दर रमणीय क्षेत्रमा मनोहर सभा गरेर बसेका थिए। त्यसै मौकामा व्यासका शिष्य बडा तेजस्वी ठूलो कृति भएका सुतजी शिष्यगणहरूले युक्त भएर हरि हरि स्मरण गर्दै त्यहाँ आइपुगे। सबै शास्त्रमा पार भएका सुतजी आएको देखेर सैन्यकादि सबै मुनिहरू आदरपूर्वक उठेर खडा भए। सबै धर्मको विस्तार जान्ने भएका सुतजीले उनी आदर भक्तिपूर्वक परम वैष्णव मुनिहरूलाई दण्डवत नमस्कार गरे। महाबुद्धिमान सुत सबै शिष्यगणले युक्त भएर ऋषिको सभाको बीचमा उच्च आसनमा बस्नुभयो। त्यो आसनमा बसेका सुतजीसँग मुनिका सज्जन सैनिक मुनिले अञ्जली बाँधेर नम्रतापूर्वक यो वचन भन्न लाग्नुभयो। सैनक भन्नुहुन्छ, सबै कुरा जान्ने भएका हे महर्षि, कलियुगको समय आएपछि मनुष्यमा कुन उपायले भक्ति होला? कलियुगमा सबै मनुष्य पाप कर्ममा लागेका हुन्छन्। वेद विद्याले हीन भएका, धर्मशास्त्र नपढ्ने तिनीहरूको कल्याण कसरी होला? कलियुगमा प्राण अन्नमा गएको हुन्छ। मनुष्य थोरै आयु भएका हुन्छन्। गरिब नाना तरहको दुःखले पीडित भएका हुन्छन्। पुण्यकर्म ठूला परिश्रमले मात्र सिद्ध हुन्छ भन्ने शास्त्रमा भनेको छ। त्यसो हुनाले कलियुगमा कसैले पनि पुण्य कर्म गर्ने छैनन्। यस प्रकार पुण्यकर्म विनाश भएर पापकर्म बढेपछि मलिन अन्तर्वृत्ति भएका पुरुष वंश परम्परा सहितै नाश भएर जानेछन्। त्यसो हुनाले थोरै परिश्रम, थोरै धन, थोरै समयले ठूलो पुण्य कसरी हुन्छ हे सुतजी? त्यो कुरा हामीलाई भन्नुहोस्। जसका उपदेशले मनुष्य पुण्य अथवा पाप कर्म गर्दछ, त्यो उपदेश गर्ने पनि त्यो कर्मको भागी हुनुपर्छ भन्ने शास्त्रको निर्णय छ। पुण्यको उपदेश गर्ने दयावान कपट नभएका, पुण्यात्मासँग विरोध नगर्ने यति चारजना केशव भगवान जत्तिकै हुन्। जो पुरुष आफूले ज्ञान पाएर अर्कालाई दिँदैन भने त्यसलाई ज्ञान स्वरूप भगवान प्रसन्न भएर हेर्नुहुन्न। ज्ञानरूपी रत्नले अथवा रत्नादि धनान्यले अर्कालाई सन्तोष गर्ने मनुष्यरूपी भगवान हुन् भनेर जान्नु भनेको छ। तसर्थ हे महाबुद्धिमान सुतजी, व्रतले, तपस्याले अथवा कसरी मनोवाञ्छित फल पाइन्छ त्यो कुरा भन्नु पर्यो। वेदाङ्गमा पार गएका मुनिका श्रेष्ठ तपाई हुनुहुन्छ। तपाई बराबर भन्न सक्ने अरू कोही छैनन्, किनभने तपाईलाई व्यासजीले सिकाउनु भएको छ। सुतजी भन्नुहुन्छ, मुनिहरूमा श्रेष्ठ हुनुभएका हे शौनक, तपाई धन्य हुनुहुन्छ। विष्णु भक्तहरूमा श्रेष्ठ हुनुहुन्छ, किनकि सबै कलामा लोकको हितको इच्छा गर्नुहुन्छ। अतः त्यो कुरा म भन्दछु हे शौनक, जुन सुन्नाले प्राणीहरू संसार रूपी अन्त्य ठूलो भयबाट मुक्त हुन्छन्, अत्यन्त ठूलो भयबाट मुक्त हुन्छन्। सुतजी भन्नुहुन्छ, एक समयमा योगी नारद अरूलाई करुणा गर्ने विचारले अनेक लोक घुम्दै घुम्दै मर्त्यलोकमा आइपुग्नुभयो। त्यहाँ आएर नाना तरहले दुःख पाएका, नाना तरहका योनिमा जन्म लिएका, आफ्ना कर्मले परिरहेका मनुष्यहरूलाई देख्नुभयो। तब तिनीहरूको दुःखको नाश कसरी हुन्छ भन्ने विचार गरेर वैकुण्ठ लोकमा जानुभयो। वैकुण्ठ लोकमा सेतो वर्ण भएका चार हातमा शङ्ख चक्र गदा पद्मधारी वनमालाले सुशोभित विभूषित नारायण भगवानलाई देखेर स्तुति गर्न लाग्नुभयो। नारदजी भन्नुहुन्छ, वाणीले मनले जानिन सकिने स्वरूप भएका आत्मा निर्गुण स्वरूप सबैका आदि भक्तको दुःख नाश गर्ने हे भगवान, तपाईलाई नमस्कार छ। नारदजीको यस्तो स्तुति सुनेर भगवान विष्णु नारदलाई भन्नुहुन्छ। श्री विष्णु भगवान भन्नुहुन्छ, हे भगवान देवर्षि, किन आउनुभयो? तपाईका मनमा के छ त्यो सबै विस्तार गर्नुहोस्, म भनिदिनेछु। यो कुरा सुनेर नारदजी भन्नुहुन्छ, हे भगवान, मर्त्यलोकका मनुष्यहरू नाना तरहको योनिमा उत्पन्न भएर नाना तरहको क्लेश दुःखमा आफ्ना कर्मले परिरहेका छन्। यो कसरी छुट्दछ, यसको छोटो उपाय सुन्न इच्छा छ। यदि ममा कृपा छ भने आज्ञा होस्। भगवान भन्नुहुन्छ, हे नारद, यो राम्रो कुरा सोध्यौ, सबैको हित हुने यो कुरा हो। अब जो कुरा गरेर मनुष्य मोहबाट मुक्त हुन्छन् त्यो म भन्दछु, सुन। स्वर्गलोक मृत्युलोकमा दुर्लभ भएको यस्तो एक व्रत छ। हे नारद, प्रेमले म अहिले प्रकाश गर्दैछु। त्यो सत्यनारायणको व्रत हो। राम्रो प्रकारले विधिपूर्वक गर्यो भने यस लोकमा सुख भोगेर परलोकमा मोक्ष मिल्दछ। यस्तो भगवानको वचन सुनेर नारदजी भन्नुहुन्छ, त्यो व्रतको कस्तो कस्तो फल छ, कस्तो विधि छ, पहिले कसले गर्यो, कहिले गर्नुपर्छ, त्यो सबै विस्तारपूर्वक भन्नुहोस्। भगवान भन्न लाग्नुभयो। दुःख सुख कहिले छुटाउने, धन धान्य बढाइदिने, सौभाग्य सन्तान बढाउने, सबै ठाउँमा आफ्नो विजय गराउने। यस्तो फल भएको छ जुनसुकै दिनमा भए पनि। श्रद्धा भक्तिले सन्ध्या समयमा सत्यनारायण भगवानको पूजा गर्नु। ब्रह्मा बन्धु वर्ग दाजुभाइहरूसँग भेला भएर धर्ममा तत्पर रही भक्तिपूर्वक सवा सेर नैवेद्य बनाउनु। जस्तै केरा, घिउ, दुध, गहुँको पिठोको अथवा शाली धानको पिठो चिनी मिलाएर एकत्र गरेको सवा सेर, सवा पाथी, सवा मन जति भए पनि सवा भएको बनाउनु र भगवानलाई अर्पण गर्नु अनि कथा श्रवण गर्नु, ब्रह्माण्डलाई दक्षिणा दिनु। अनि त्यसपछि ब्रह्माण्डलाई भोजन गराउनु, दाजुभाइहरू सहित भएर आफूले पनि प्रसाद ग्रहण गर्नु, भक्तिपूर्वक नाच गान कीर्तन पनि गर्नु अनि सत्यनारायण भगवानलाई सम्झँदै आफ्नो घरमा जानु। त्यस तरहले मनुष्यले व्रत गर्यो भने उसको इच्छा सिद्धि निश्चित पूर्ण हुनेछ। विशेष गरेर कलियुगमा यो छोटो सजिलो उपाय छ। खास गरेर कलियुगमा पृथ्वीमा यही सजिलो उपाय छ, जसले पुण्य पनि हुन्छ, पाप पनि छुट्दछ। हे शौनकजी, अब अरू पनि म भन्दछु, जसले यो व्रत अघि गर्यो। काशी नगरीमा कुनै एक गरिब ब्राह्मण थिए। भोक प्यासले व्याकुल भएर पृथ्वीमा घुमिरहन्थे। त्यस्ता दुखी ब्राह्मणलाई प्यारो गर्ने भगवान बुढा ब्रह्माण्डको रूप लिएर तिनका नजिकमा आएर सोध्न आई लाग्नुभयो। बुढा ब्रह्माण्ड रूपी भगवान भन्नुहुन्छ, हे ब्राह्मण, तपाई के कारण दुखी भएर पृथ्वीमा घुमिरहनुहुन्छ? त्यो सबै कुरा सुनाउनुहोस्। ती सतानन्द ब्राह्मण भन्छन्, म गरिब ब्राह्मण हुँ, भिक्षाको निम्ति भ्रमण गर्दछु। यदि उपाय जानेको छ भने कृपा गरेर भनिदिनुहोस्। बुढा ब्राह्मण भन्नुहुन्छ, हे ब्राह्मण, सत्यनारायण भगवान विष्णु इच्छा अनुसार फल दिने हुनुहुन्छ। उहाँको पूजा व्रत तपाई गर्नुहोस्। जुन कुरा गर्नाले मनुष्य सबै दुःखबाट मुक्त हुन्छन्। यस्ता तरहले व्रतको विधि पनि ब्राह्मणलाई सबै बताइदिनु भयो र बुढा ब्राह्मण रूपी भगवान त्यही अन्तर्ध्यान हुनुभयो।
शान्तनले अब त्यो व्रत म गर्दछु भनेर विचार गर्दै रात्रिमा चिन्ता गर्दै निद्रामा पनि परेनन्। त्यसपछि सबै उठेर सत्यनारायणको व्रत गर्दछु भन्ने मनमा विचार गरेर भिक्षा माग्न भनेर गए। त्यस दिन भिक्षामा पनि धेरै धन पाए। त्यसै धनबाट दाजुभाइ इष्टमित्र साथ भएर सत्यदेवको व्रत पूजा गरे। त्यसपछि सबै दुःखबाट मुक्त भए, सबै सम्पत्तिले युक्त पनि भए। व्रतको प्रभावले ब्रह्माण्डलाई सबै कुराले परिपूर्वक युक्त भयो। त्यहाँदेखि मिलेर महिना महिनामा व्रत गर्न लागे। यस्ता तरले सत्यनारायण भगवानको व्रत गरेर सबै पापबाट मुक्त भएर दुर्लभ गति प्राप्त गरे। यसो हुनाले हे सैनक, यस्तो व्रत पृथ्वीमा मनुष्यले जब गर्दछन् त्यस बेला सबै दुःख विनाश भएर जानेछन्। यसरी नारायण भगवानले नारदलाई भन्नुभएको छ। हे ब्राह्मण हो, तपाईहरूलाई मैले पनि सोही कुरा भने, अब तपाईहरूलाई के सुनाऊ? सैनक भन्नुहुन्छ, त्यसपछि ती ब्राह्मणहरूबाट कसले सुन्यो, पृथ्वीमा कसले गर्यो, त्यो सबै कुरा सुन्नलाई हामीलाई श्रद्धा लागेको छ। शौनकादिहरूको यो कुरा सुनेर सुतजी भन्नुहुन्छ, हे मुनीश्वरहरू हो, सुन्नुहोस्। त्यसपछि पृथ्वीमा जसले गर्यो, एक दिन उनै शतानन्द ब्राह्मण आफ्नो धन ऐश्वर्य अनुसार बन्धुवर्ग इष्ट मित्र सहित भएर व्रत पूजा गर्न लागेका थिए। त्यसै समयमा कोही दाउरा बेच्ने दाउरे त्यहीँ आइपुगे। दाउरा बाहिर राखेर ब्राह्मणको घरमा गयो। प्यासले व्याकुल भएको हुँदा त्यहाँ पूजा भएको देखेर ब्राह्मण नमस्कार गरेर भन्दछ, हे ब्राह्मणजी, तपाईले यो के गर्नु भएको? यो गर्नाले के फल हुन्छ? मलाई विस्तारमा भन्नुहोस्। ब्राह्मण भन्दछन्, यो सत्यनारायणको इच्छा अनुसार फल दिने व्रत गरेको हो। उनकै कृपाले मेरो सबै धन धान्य ठुलो ऐश्वर्य भएको छ। ब्राह्मणबाट यो कुरा जानेर दाउरे अति खुसी भयो अनि जलप्रसाद खाएर सहरतर्फ आयो। सत्यनारायण देवतालाई मनले सम्झँदै दाउरे बिक्री गर्न गाउँमा गयो। आज दाउरा बेच्दा जति धन आयो, सत्यनारायण देवतालाई मन सम्झाउँदै दाउरा बिक्री गर्न आयो, धन कमाउँछ। आज दाउरा बेच्दा जति धन कमाउँछ त्यसैबाट सत्यनारायणको व्रत गर्दछु। त्यस्तो मनले चिताएर दाउरे टाउकोमा राखेर बिक्री गर्न गयो। जहाँ जहाँ धनीहरू रहन गएका छन् त्यो नगरमा गएर दाउरा बेच्दा त्यस दिन दाउराको पैसा पनि दुई गुणा पायो। त्यसपछि खुसी हुँदै पाएको केरा, खसार, घिउ, गहुँ, पिठो सबै एक ठाउँमा मिलाएर सवा सेर नैवेद्य बनाएर धेरै घरमा आयो अनि बन्धुहरूलाई बोलाएर विधिपूर्वक व्रत पूजा गर्यो। त्यो व्रत को प्रभाव धनपुत्रले युक्त भएको यस लोकमा सुख भोगेर अन्त्य सत्यलोकमा गयो। उनकी पत्नी महारानी सुतजी भन्नुहुन्छ, हे मुनीश्वरहरू, हे सुन्नुहोस्, अरू कथा इतिहास पनि भन्दछु। अघि एक समयमा उल्का मुख नाम गरेका राजा थिए। इन्द्रियलाई जितेका सत्यवादी ती राजा दिनदिनै देवता मन्दिर जाने गर्दथे। ब्राह्मणलाई धन दान गरेर सन्तोष गराउँथे। उनकी पत्नी महारानी प्रमुग्धा नाउँ गरेकी कमल जस्ती मुख भएकी थिइन्। एक दिन भद्रशील नदी किनारमा सत्यदेव व्रत पूजा गर्न लागेका थिए। राजाले पूजा गरेको बेलामा त्यहाँ एक साधु बानिया व्यापारी आइपुग्यो। व्यापारका निमित्त उनले धनको पूर्ण भएको नाउ नदी किनारमा राखेर राजा भएका ठाउँमा गयो। व्रत पूजा लागेका राजालाई देखेर नम्रतापूर्वक सोधे। साधु भन्छन्, हे महाराज, भक्तियुक्त चित्तले यो के गर्न लाग्नुभयो? यो सबै खुलाए भगवान, मलाई सुन्न इच्छा लाग्यो। राजा भन्छन्, साधु बानिया अतुल तेज भएका विष्णु भगवानको व्रत पूजा आफ्ना बन्धु र इष्टजन सहित भएका सन्तान प्राप्ति निम्ति गरेको हो। राजाको वाणी सुनेर त्यो बानिया भन्छ, हे महाराज, सबै विस्तार सम्झिएर भन्नुहोस्। तपाईँले भन्नुभएको कुरा म पनि गर्दछु। मेरो पनि सन्तान छैन। यस्तो गरेमा अवश्य सन्तान होला नि। राजाले पनि त्यो सबै राम्रो तरिका बताइदिए। ती सबै कुरा सुनेर बानिया लक्ष्मीले पूजा भएको आफ्नो नगरमा आयो। ती व्यापारको काम सकेर आनन्दपूर्वक आफ्नो घरमा आएर त्यो सन्तान दिने व्रतको कुरा आफ्नी पत्नीलाई सुनायो। अनि पत्नीसँग त्यो भन्यो कि अब मेरो सन्तान भए पनि म पनि त्यो व्रत गर्नेछु। अनि आफ्नी पत्नी लीलावतीका साथ साधु बानियाले यो कुरा गरे। एक दिन साधु बानियाकी पत्नी लीलावती धर्म परायणी भएर आनन्द चित्तले आफ्नो पतिसँग गरिन् र सत्यदेवका कृपाले गर्भिणी पनि भइन्। 10 महिना भएपछि रत्न जस्ती कन्या पैदा भइन्। ती कन्या शुक्ल पक्षका चन्द्रमा जस्तै बढ्दै गइन्। तिनको नाउँ कलावती राखियो। अनि ती लीलावतीले आफ्ना स्वामीहरूलाई मधुर वाणीले भनिन्, हे स्वामी, त्यो संकल्प गरेको सत्यव्रत किन गर्नुहुन्न? साधु भन्दछन्, हे सुन्दरी प्रिय, छोरीका विवाहको समयमा त्यो व्रत पूरा गरौँला। यस्तो तरहले पत्नीलाई सम्झाएर सहरतर्फ डुल्न गयो। त्यहाँ उत्पन्न कलावती पनि बढ्दै जान लागिन्। त्यस्ता तरहले सहरमा साथी केटीहरूसँग हिँडडुल गर्ने उमेर पुगेकी छोरीलाई देखेर सल्लाह गरेर ज्वाइँ खोज्न भनी दूत पठायो। हे दूत, कन्याको विवाह निमित्त योग्य वर विचार गरेर ल्याऊ। यस्तो आज्ञा पाएको दूत त्यहाँबाट कञ्चन सहर पुग्यो। त्यहाँबाट एक बानियाको पुत्रलाई लिएर आइपुग्यो। गुणले युक्त भएको सुन्दर सुकुमार बालकलाई देखेर खुसी सन्तोक चित्तले नातादार दाजुभाइ सब साथ भएर शास्त्रको विधि विधान गरी रीति पूरा गरी कन्यादान विवाह कर्म गरिदिए। भगवान त्यो साधु बानियाले छोरीको विवाह समयमा पनि सत्यदेवको व्रत पूजा गर्न बिर्सियो। त्यसकारण भगवान रुष्ट हुनुभयो। त्यसका केही दिनपछि आफ्नो जाति कर्म जान्ने भएको एकै त्यो बानिया ज्वाइँलाई पनि साथमा लिएर व्यापार गर्न गयो। रत्नसार काम गरेको नगरीको नजिकै समुद्र किनारमा रहेको त्यो सहरमा ज्वाइँ साथै भएर व्यापार गर्न लाग्यो। ती साधु बानिया गएको त्यो नगरमा राजा चन्द्रकेतु थिए। त्यो साधुको म पूजा गर्छु भन्ने प्रतिज्ञा भ्रष्ट गरेको देखेर त्यस समयमा सत्यनारायण भगवान रिसाउनुभयो अनि श्राप दिनुभयो, दारुण कठिन दुःख भोग्नुपर्नेछ।
भनिदिनुभयो। त्यसपछि एक दिन राजा चन्द्रकेतुको धन चोरले चोरेर लिएर त्यहीँ आइपुग्यो जहाँ ती बानियाहरू बसेका थिए। त्यसपछि खेद्दै आएका सिपाहीहरूलाई देखेर डराए। तिनै बानियाहरू भएका ठाउँमा ती चोरले धन राखेर त्यो चोर त्यहीँ लुक्यो। त्यसपछि सिपाहीहरू खेद्दै त्यहीँ आइपुगे। चोरको धन त्यहीँ देखेर चोरहरू यिनै रहेछन् भनेर बानियाहरूलाई पक्रेर लगे। खुसीका साथ दौडाउँदै राजाका निकट पुगेर बिन्ती गर्न लागे, हे महाराज, दुईजना चोर ल्याएको छ, हेरेर आज्ञा होस्। राजाले आज्ञा गरेपछि छिट्टै नै त्यसपछि एक दिन राजा चन्द्रकेतुको धन चोरले चोरेर लिएर ती दुवैजनालाई बलियो गरेर बाँधेर अरू कुनै कुरा विचारै नगरी सरासर कठिन कारागार झ्यालखानामा राखे लगेर हालिदिए। सत्यदेव भगवानका मायाले ती बानियाले भनेको कुरा कसैले सुन्दै सुनेनन्। तिनीहरूको धन पनि राजा चन्द्रकेतुले सबै जफत गरे। भगवानका श्रापले उनीहरूको घरमा पनि भएको धन सबै चोर लागेर नष्ट भयो। लीलावती र कलावतीलाई पनि साह्रै दुःख पर्यो। मनमा ताप र शरीरका रोग लागेर भोक प्यासले पीडित भएर अर्काको घर घरमा घुम्न पर्यो। छोरी कलावती त्यस्तै तरहले प्रतिदिन घर घर घुम्न लागि। एक दिन भोकले पीडित भएर कलावती एक ब्राह्मणका घरभित्र पसी। त्यस भगवान सत्यनारायणको पूजा भइरहेको देखी त्यहाँ केही बेर बसेर कथा सुनेर वरदानको प्रार्थना पनि गरी अनि प्रसाद खाएर घरमा आई। त्यसबेला आमाले कलावतीलाई प्रेमपूर्वक नै भनिन्, हे छोरी, रातमा कहाँ गएकी थियौ? तिम्रा मनमा के छ? आमाको वचन सुनेर कलावती भन्छिन्, हे आमा, रात्रिमा एक ब्राह्मणको घरमा वाञ्छा सिद्धि हुने व्रत गरेको देखेँ। वाचा सिद्धि हुने व्रत गरेको देखेँ। छोरीको कुरा सुनेर आमा चाहिँ व्रत गर्न उत्सुक भइन्। तब बहुत खुसी हुँदै दाजुभाइ बन्धुवर्गसहित भएर सोही व्रत गर्न लागिन्। हे सत्यदेव भगवान, मेरा पति र ज्वाइँ छिटै नै घरमा आइपुगुन्। मेरा पतिको अपराध पनि क्षमा गरी बक्सियोस्। यस्ता तरहको व्रत गर्दा सत्यनारायण प्रभु सन्तुष्ट हुनुभयो र चन्द्रकेतु राजालाई सपनामा दर्शन दिएर भन्नुभयो, हे राजा, ती झ्यालखानामा बन्दी गरिएका बन्दी बानियालाई भोलि सबेरै छोडिदेऊ। ती चोर होइनन्। तिनीहरूबाट मा तिमीले जफत गरेको धन पनि फिर्ता गरिदेऊ। यदि यसो गरेनौ भने तिम्रो राज्य धन पुत्रादि सबै नाश गरिदिनेछु। यसरी राजालाई भनेर सत्यनारायण भगवान अन्तर्ध्यान हुनुभयो। त्यसपछि बिहानै सबेरै राजा आफ्ना मन्त्रीजनहरूसँग सभामा बसेर त्यो सपनामा भने बमोजिम कुरा सबैलाई सुनाउँदै भने। अनि राजाले कर्मचारीहरूलाई आज्ञा गरेर भने, ती थुनुवा बानियाहरूलाई तुरुन्त खोलेर यहाँ ल्याऊ। राजाले बानियाहरूलाई आदरपूर्वक यो वचन भने, दैवस्य यो दुःख पायौ। हे बानिया हो, अब डराउनु पर्दैन। त्यस बखतमा नेल हतकडी कटाएर केश कटाई स्नान गराई वस्त्रहरण लगाई महाराजले ती बानियालाई सन्तुष्ट गराउँदा भए।
अगाडि राखेर मिठा मिठा वचन बोल्दै पहिले जफत गरेका धन पनि दुई गुणा गरेर दिए। महाराजले भने, हे साधु बानिया, अब आफ्ना आश्रममा जाऊ। ती बानियाले पनि राजालाई नमस्कार गरेर भने, महाराज, तपाईका कृपाले अब हामी जान्छौँ। यति भनेर त्यहाँबाट बिदा भएर ती महाजनहरू आफ्ना घरतर्फ गए। सुजतित भन्नुहुन्छ, साधु बानियाले मङ्गलचरण गरेर यात्रा गरे। ब्राह्मणलाई धन दान गरेर अनि आफ्नो घरतर्फ जान लागे। केही टाढा गएपछि सत्यदेव भगवान दण्डी स्वामीको भेषमा सोध्न लाग्नुभयो, हे बानियाहरू हो, तिमीहरूको नाउँ के छ? यो कुरा सुनेर मत्त भएका बानियाहरू हेला गरेर हाँसेर, हे दण्डी बाबाजी, किन सोध्छौ? मेरो नाउँमा लहरता छ भन्यो। त्यस्तो निष्ठुर वचन सुनेर त्यो सत्य होस् भनेर दण्डी स्वामी जानुभयो। त्यति भनेर दण्डी जानु भएपछि केही पर समुद्र किनारमा गएर हराउनुभयो। तब दण्डी भगवान जानुभएपछि ती साधु बानिया पनि आफ्ना नित्य कर्म गरेर आए अनि त्यो नाउँ उचालिएको देखेर आश्चर्य भएर छक्क पर्दै हेर्दा त सबै धान तौल लहरापात भएको देखेर मूर्छा परेर लडे। केही बेरमै होसमा आएपछि ज्यादै चिन्तामा पर्यो। त्यस बखत ज्वाइँले बानियालाई त्यस्तो वचन भने, ससुराज्यू किन शोक गर्नुहुन्छ? अहिले दण्डीबाबा रिसाए भने? श्राप गरे अनि त्यसो भयो। ती दण्डीले निसन्देह सबै कुरा गर्न सक्दछन्। त्यसो हुनाले अब उनका शरणमा जानुपर्छ र हाम्रो इच्छा पूर्ण हुनेछ। ज्वाइँको यस्तो कुरा सुनेर उनका नजिकैमा गई भक्तिपूर्वक नमस्कार गरेर आदरसहित भन्दछन्, हे दण्डी भगवान, मेरा अपराधलाई क्षमा गर्नुहोस्। तपाईले नजिक जे जे भने त्यो सबै क्षमा पाऊँ। यस्ता तरहले बार बार क्षमा माग्दै शोकाकुल हुन लाग्यो। अनि यस्तो विलाप गर्न लागेको बानियालाई देखेर भगवान भन्नुभयो, हे बानिया, नरो, मेरो पूजा तैँले गरिनस्, त्यसकारण मेरा आज्ञाले तैँले बार बार दुःख पाउनु पर्यो। भगवानको यस्तो वाक्य सुनेर बानिया स्तुति गर्न तत्पर भयो। साधु भन्दछन्, हे भगवान, तपाईका मायाले मुलिन भएका ब्रह्मादि देवता पनि तपाईका गुण स्वरूप जान्दैनन्, यस्तो आश्चर्य छन्। म मूर्ख हुन गएको मन्दबुद्धि प्रभुकी मायाले मोहित भएको कसरी प्रभुलाई जानु? हे प्रभो, प्रसन्न भई बक्सियोस्, आफ्नो ऐश्वर्य अनुसार पूजा गर्नेछु। पहिले त्यो धन पनि सबै रक्षा गरी बक्सियोस्, म प्रभुका शरणमा आएको छु। यस्ता भक्तिपूर्वक वचन सुनेर भगवान जनार्दन सन्तुष्ट हुनुभयो। अनि त्यो बानियाको इच्छानुसार वरदान दिएर त्यहाँ अन्तर्ध्यान हुनुभयो। त्यसपछि बानिया नाउमा आएर हेर्दा धनले परिपूर्ण भएको नाउँ देखेर सत्यदेवका कृपाले मेरो इच्छा पुरा भयो भनी आफ्ना बन्धुवर्गसहित भएर विधिपूर्वक पूजा गरेर बसे। सत्यनारायण देवताका प्रसादले बहुतै खुसी भए। त्यसपछि नाउँ संयुक्त पारेर आफ्नो देशतर्फ प्रस्थान गरे। केही पर पुगेर साधु बानिया आफ्नो ज्वाइँलाई भन्दछन्, हेर्नुहोस्, मेरो रत्नपुरी देखिन लाग्यो। यति भनेर आफ्नो सेवकलाई समाचार लैजाने दूत बनाएर घरतर्फ पठाए। दूतो त्यो दूत पनि नगरमा गएर साधु बानियाकी पत्नीको अगाडि गई नमस्कार गरेर अञ्जली बाँधिएर उनीहरूको मनपर्ने त्यो समाचार भन्न लाग्यो। तपाईको ज्वाइँसहित साधु बानिया त्यो नगर नजिक आइपुगे, धेरै धन दौलतका साथ आएका छन्। यसो समाचार दूतका मुखबाट सुनेर बानियाका पत्नीलाई धेरै हर्ष भयो। सत्यदेवको पूजा गरेर अघि आफ्नी छोरीलाई भनिन्, हे छोरी कलावती, म अहिले पहिले नै जान्छु, तँ पनि छिट्टै आइज। यस्तो आमाको वचन सुनेर कलावतीले पनि छिट्टै नै व्रत पूजा सिद्ध्याएर हतारसित प्रसाद नखाई आफ्नो पतिलाई हेर्न गई। प्रसाद त्यागेर जानाले सत्यदेव भगवान रिसाउनुभयो अति। अनि धन दौलत सबै साथ कलावतीको पतिलाई पनि जलमा डुबाइदिनुभयो। तब त्यहाँ गएर कलावतीले आफ्ना पतिलाई नदेखेर शोकले व्याकुल भएर भूमिमा लडी उतातिर नाउ बेपत्ता भएर डुबेको यतातिर छोरीको त्यो हालत देखेर मनमा डर आएर यो के आश्चर्य भयो भन्न लागे। नाउ चलाउने माझीहरू पनि बहुतै चिन्तामा पर्न गए। त्यसपछि छोरीको हालत देखेर साह्रै विह्वल भइन्। अति दुःखले विलाप गर्दै आफ्नो स्वामीलाई भन्न लागिन्, हे स्वामी, अहिले त्यो नाउ पनि ज्वाइँ पनि कहाँ हराए जानिएन। कुन देवतालाई अपराध गरियो र यस्तो भयो? सत्यदेव भगवानको महिमा कसले जान्न सक्दछ? यस्तो विलाप गर्दै त्यहाँ भएका बन्धुवर्गसहित छोरालाई काखमा लिएर रुन थालिन्। जब कलावती पनि छोरीलाई काखमा लिएर रुन लागिन् तब कलावती पनि अब मेरा स्वामी छैनन् भनेर धेरै दुखी भई। स्वामीका खराउकासँगै साथ गरी सती जाने विचार गरिन्। छोरीको चाला देखेर पत्नीसहित बानिया दुखित हुन गए। ज्यादै शोक सन्तापले दुखी भएर चिन्तामा गर्दै भन्छन्, सत्यदेव भगवानले पो हर्नुभयो कि? किनभने उहाँका मायाले म ज्यादै भुलिन गएको छु। अब आफ्नो धन अनुसार भगवान सत्यदेवको पूजा गर्नेछु। यस्तो कुरा सबै सामुन्ने भने अनि सत्यदेवलाई सम्झने पृथ्वीमा बार बार दण्डवत गरे। त्यहाँ उपरान्त दीन दुखीलाई पालन गर्ने भक्तलाई प्यारो गर्न सत्यदेव भगवान करुणा गरेर आकाशवाणीले भन्न लाग्नुभयो, हे बानिया, पूजाको प्रसाद त्यागेर तेरी छोरी पतिको मुख हेर्न आई, त्यसकारण उसको पति अदृश्य भएको छ। अब यदि घरमा गएर सो पूजाको प्रसाद ग्रहण भोजन गरे आउनेछ, तिम्री छोरीले पति पाउनेछ, कुनै शङ्का छैन। यस्तो आकाशवाणी त्यो छोरी चाहिँले पनि सुनी अनि तुरुन्तै घरमा गएर प्रसाद खाएर आई। त्यसबेला आफ्नो पतिलाई अरू स्वजनसँग देखी।
आफ्नो पितासँग भन्न लागि, हे पिताजी, यस बखतमा अब घर जानुपर्छ, किन विलम्ब गर्नुहुन्छ? छोरीका यी कुरा सुनेर साधु बानियालाई सन्तोष भयो। त्यहाँपछि विधि विधानले सत्यदेवको पूजा गरिकन बन्धुवर्गसहित आफ्ना धनमाल साथ साथै गरी घरमा आए। तहाँ उपरान्त सङ्क्रान्ति, पूर्णिमा आदि पर्वमा सत्यदेव भगवानको पूजा गर्दै रहे। यस लोकमा सुख भोगेर अन्त्यमा सत्यदेव भगवानको लोक गए। सुतजी भन्नुहुन्छ, अब अरू पनि भन्दछु, हे मुनिवर हो, सुन्नुहोस्। अघि एक समयमा तुङ्गध्वज नाम गरेका प्रजापालन गर्न तत्पर भएका राजा थिए। भगवानले प्रसाद त्याग गर्नाले तिनले दुःख पाए। एक समयमा ती अनि घुम्दै आएर एउटा वरको शीतल छायामा आराम गरी बसे। त्यसै ठाउँनेर गोठालाहरू बहुत प्रेमसँग बन्धुवर्ग इष्टमित्र समेत भएर सत्यदेव भगवानको पूजा व्रत गर्दै थिए। राजाले त्यो पूजा देखेर पनि घमण्ड गरेर गएन, नमस्कार सद्भाव केही गरेनन्। तब गोठालाहरूले पूजाको प्रसाद आदरपूर्वक राजालाई दिए अनि आएर आफूले पनि यथेष्ट प्रसादी खाए। राजाले तिनले त्यो धन दौलत सय भाइ छोरा सबै नाश भएर गएपछि सत्यदेव भगवानको प्रसाद अपमान गरेको हुँदा मलाई यो दुःख भयो। अब त्यसै ठाउँमा जान्छु, त्यहाँ पूजा भएको थियो। त्यस्तो मनमा निश्चय गरेर जहाँ गोठालाहरू पूजा गर्दथे त्यस ठाउँमा गए। तब ग्वालाहरूका साथ महाराजले पनि भक्ति श्रद्धायुक्त भएर श्री सत्यदेव भगवानको विधिपूर्वक पूजा गरे। सत्यदेव भगवानका कृपाले फेरि धनपुत्रले युक्त हुन गए। त्यस लोकमा अनेक सुख भोगेर अन्त्यमा सत्यदेव भगवानको लोकमा गए। त्यसो परम दुर्लभ व्रत जसले गर्दछ, भक्तियुक्त भएर यो फलदायिनी कथा जसले सुन्छ, सत्य भगवानका कृपाले धनधान्य ऐश्वर्य सबै बढ्दछ। गरिबलाई धन प्राप्ति हुन्छ, बन्धनमा परेका बन्धनबाट मुक्त हुन्छन्, भयमा परेका भयबाट मुक्त हुन्छन्। यो सत्य कुरा हो, सत्य संशय छैन, शङ्कै छैन। इच्छा अनुसार फल भोगेर अन्त्यमा सत्यदेव भगवानको लोकमा पुग्दछ। हे शौनक आदि ऋषि मुनीश्वर हो, यस्तो श्री सत्यनारायण भगवानको व्रत तपाईलाई विस्तार गरियो। जुन यो व्रत गर्नाले मनुष्य सबै दुःखबाट मुक्त भएर जान्छन्। विशेष गरेर कलियुगमा सत्यदेव भगवानको पूजा फलदायक छ। कसैले काल, कसैले सत्यनारायण, कसैले सत्यदेव भन्छन्। नाना तरहको स्वरूप धारण गरेर सबैलाई इच्छा अनुसार फल दिने कलियुगमा सत्य व्रतरूपी सनातन धर्म भगवान हुनुहुन्छ। भगवान विष्णुले जो जो रूप धारण गर्नुभयो सबको भिन्न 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 इच्छा पूर्ण गर्नको लागि हो। यस्तो यो कथा जो पढ्दछ, जो सुन्दछन्, हे मुनीश्वर, त्यस्ता पुरुषका सबै पापहरू सत्यदेवका कृपाले नाश भएर जान्छन्। हे सैनक आदि मुनिवर मुनीश्वर हो, सुन्नुहोस्। अघि सत्यनारायण भगवानको पूजा गर्ने भक्तहरूको दोस्रो जन्मको कुरा भन्दछु। शान्तानन्द नाउँ गरेका ब्राह्मण सुदामा ब्राह्मण भए।
त्यस जन्ममा कृष्णको ध्यान गरेर मोक्ष प्राप्त गरेर दाउरा बिक्री गर्ने दाउरे झिल्ल जातिको गुहराजा भए। त्यस जन्ममा श्री रामचन्द्रको सेवा भक्ति गरेर मोक्ष भएर गए। उल्कामुख नाम गरेका राजा दशरथ जन्मिए। श्री रङ्गनाथ भगवानका पूजा भक्तिले वैकुण्ठ लोकमा गए। धार्मिक सत्यव्रती साधु बानिया मोरध्वज राजा भए। आफ्नो देह आधा भाग आराले काटेर भगवानलाई अर्पण गरी मोक्षपद प्राप्त गरे। तुङध्वज महाराज स्वयम्भू मनु भएर भगवत धर्म गर्दै विष्णु भक्तिले श्री वैकुण्ठ लोकमा गए। यस्ता सत्यनारायण भगवान श्रोता वक्ता सबैलाई कल्याण गर्नु हुनेछ। आजको लागि म यहीँ सिकाउँदछु। हामीले पनि यस्ता पुराना पुराना कथाहरूलाई अगाडि बढाउँदै जाउँ। लोककथा त हजुरहरूलाई म भन्दै नै जानेछु। यो पनि एउटा सत्यनारायणको कथा। जय सत्यनारायण की जय हो। धन्यवाद।